नमस्कार, आजको राशिफलमा यहाँलाई स्वागत छ। म रिता। आज मिति 2082 साल असोज 11 गते शनिबार, सेप्टेम्बर 27 तारिक 2025, नेपाल सम्बत 1145 कौलाथ्य असोज शुक्ल पञ्चमी तिथि। आज विश्व पर्यटन दिवस पनि परेको छ। सूर्योदय बिहान 5:54 हुनेछ भने सूर्यास्त बेलुका 5:54 हुनेछ। यो राशिफल ज्योतिष तुलसी भारद्वाज निरुलाले तयार पार्नु भएको हो। अब सुरु गरौँ तपाईको आजको दिन के कसरी बित्नेछ, अर्थात् तपाईको आजको राशिफलबाट।
मेष राशि,
मेष राशि हुने मित्रहरूको आज लामो समयदेखि रोकिएको काम बन्नेछन्। आम्दानीमा कमी हुने छैन। नसोचेको ठाउँबाट धन आउने दिन छ। आजको दिन तपाईको आय आर्जन सन्तोषजनक रहनेछ। पारिवारिक समस्या पनि बढ्ने देखिन्छ। रुचिका विषयमा लगानी बढाउने समय छ र नसोचेको ठाउँबाट आम्दानी हुने दिन रहेको छ।
वृष राशि,
वृष राशि हुने मित्रहरूको आज साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। मन त्यसै त्यसै फुरुङ्ग हुने समय रहेको छ। धनको लाभ हुनेछ। काममा जोस जागर आउनाले मन प्रफुल्ल होला। सेयर बजारका काममा पनि सफलता मिल्न सक्छ। व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला र आर्थिक लाभ हुने दिन रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुने मित्रहरूको आज काममा आलस्य लाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ भने कसैसँग मनमुटाव हुन सक्छ। वाद विवादमा पर्न सकिन्छ। एकदमै सावधान रहनुहोला। अनायासै रुपैयाँ पैसाको पनि क्षति हुने दिन रहेको छ। आफ्नै कमजोरीले विवादमा परिने योग छ। सचेत रहनुहोला। साथै मनमा पीडाले पनि सताउनेछ।
कर्कट राशि,
कर्कट राशि हुने मित्रहरूको आज श्रमको उचित मूल्याङ्कन हुनेछ, तर काममा ढिलाइ भई सोचेको काम नबन्न सक्छ। काम तथा नोकरीमा झमेलाको सामना गर्नुपर्ने दिन रहेको छ, तर व्यापारमा भने लाभ मिल्ला। कामको सन्दर्भमा प्रतिष्ठित व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ र मान सम्मान पनि पाइएला।
सिंह राशि,
सिंह राशि हुने मित्रहरूको आज पारिवारिक आवश्यकता पूर्ति होला। घर परिवारमा राम्रो सम्बन्ध बन्नेछ। दिन मनोरञ्जनका साथ बित्नेछ। सोचेको काम बन्नाले मन हर्षित हुन्छ। मान्यजनको आगमन पनि हुन सक्छ। स्वादिष्ट भोजनको आनन्द पाइएला। आफन्त र मित्रहरूसँग भेटघाट र रमाइलो गरिनेछ।
कन्या राशि,
कन्या राशि हुने मित्रहरूको आज आम्दानीको स्रोत समेत बढ्नेछ। वाहन, चौपाया आदिको कामबाट फाइदा हुने देखिन्छ। नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू फलदायी रहनेछन्। सामान्यतया दिन ठिकै छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ र पारिवारिक सुख समृद्धिमा वृद्धि हुनेछ।
तुला राशि,
तुला राशि हुने मित्रहरूको आज स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकिएला। नसोचेको ठाउँमा धनको नाश हुने दिन छ। स्वास्थ्यमा गडबडीको संकेत गर्दैछ। खानपिनमा एकदमै सावधान रहनुहोला। सानातिना काम र घरेलु समस्यामै अल्झनु पर्ने देखिन्छ र भौतिक साधनको क्षति हुने दिन रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुने मित्रहरूको आज पितृधनको उपयोगबाट विशेष फाइदा होला। केही अधुरा काम सम्पन्न हुनेछन्। पढाइमा मन जानेछ। काममा सहयोगी साथीभाइहरूले राम्रो साथ दिनेछन्। खेतीपातीको कामबाट राम्रो लाभ लिन सकिन्छ। नयाँ जिम्मेवारी पाइएला। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन् र रोकिएका कामहरू बन्ने दिन रहेको छ।
धनु राशि,
धनुराशि हुने मित्रहरूको आज आफूले सोचेभन्दा बढी नै लाभ हुन्छ। निर्माण तथा व्यवहारिक क्षेत्रमा मन लाग्नेछ। तपाईका प्रशंसा गर्नेहरू बढ्नेछन्। व्यापार व्यवसायबाट पनि प्रशस्त फाइदा हुने देखिन्छ। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। साथै धनलाभ पनि हुनेछ।
मकर राशि,
मकर राशि हुने मित्रहरूको आज खर्च लागे पनि लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। सानो प्रयासले रोकिएको काम बन्नेछ। टाढाको यात्राबाट धन प्राप्त हुने दिन छ। आफन्तजनको सहयोग पनि प्राप्त हुनेछ। अवसर आए पनि विचार गरेर मात्र नयाँ काम सुरु गर्नुहोला र कतै टाढाको यात्राको सम्भावना रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुने मित्रहरूको आज अहिलेको समस्या तत्काल समाधान नहुन सक्छ। केही रुपैयाँ पैसा भने खर्च गर्नुपर्नेछ। भौतिक साधनको क्षतिले गर्दा खर्च हुने दिन रहेको छ। शरीरमा सामान्य रोगले पनि सताउन सक्छ। स्वास्थ्यगत कमजोरीले सताउला। मनमा घरायसी पीडाले डेरा जमाउन सक्छ। सावधानी अपनाउनुहोला।
मीन राशि।
अन्त्यमा मीन राशि हुने मित्रहरूको आज टाढिएका आफन्तको यादले पिरोल्नेछ। अन्य कुरामा सुखले साथ दिनेछ। समयको भने बचत गर्नुहोला। तपाईले चिताएको काममा सफलता नमिल्न सक्छ। साथीभाइहरू रुष्ट हुनेछन्। प्रतिस्पर्धामा केही कमजोर साबित भइएला र चिताएको काम पुरा नहुन सक्छ। सावधान रहनुहोला। यो त थियो तपाईको आजको दिन के कसरी बित्नेछ अर्थात् तपाईको आजको राशिफल। राशिफलले तपाईलाई जे जस्तो भने तापनि लगनशील भएर कार्य अगाडि बढाउनुहोस्, सफलता अवश्य मिल्नेछ भन्दै आजको राशिफलबाट म रिता पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। यहाँहरूको आजको दिन शुभ बितोस्, शुभ दिन।